काटेर चाहिँ मसला चाहिँ पिसिदिन्छु ल।
हुन्छ, पिसिदिनुहुन्छ।
प्याज कतिवटा? एउटा काट्दा हुन्छ?
हजुर, हुन्छ, एउटा काट्नुहोस्।
पिरो खालको रहेछ प्याज।
पिरो छ।
यो भयो, यो पनि काटिदिनु एउटा।
काटिदिनुहोस् त्यो आधी भएको। मसला पिसिदिनुहुन्छ भने म यता गर्छु।
नुन खनाउ न अन्त, नुन बट्टा खनाउँछु नि, होइन?
अँ, खनाउँछु।
अब चिकनमा उयो हालेर चिकन करी र आँटाको ढेँडो।
आँटाको ढेँडो बनाउँछु। जाडो पनि छ हो, खानु मन लागिरहेको छ। अन्त लसुनको अचार बनाउँ न ल।
एकैचोटि के
भरि नलाउँ।
भुटेको सक्यो नुन?
भुटेको सक्यो। आज चाहिँ त्यतिकै चलाऊ, भोलि भुट्छु नि ल।
ल। सानोको चाहिँ सेन्ट हुन्छ है।
हजुर।
ठुलो लसुनको चाहिँ सेन्टै हुँदैन।
सेन्ट हुँदैन, तर केलाउनु चाहिँ सजिलो नि।
केलाउनु त सजिलो कि सेन्टै हुँदैन। टमाटर कति हाल्नु? एउटा।
टमाटर।
एउटा अचारको लागि, एउटा चिकनको लागि, होइन?
उयोको लागि। लगाउनु नि, अलिक ठुलो लगाउनु।
यो?
हजुर।
यो भयो, यो अचारको लागि ल।
अचारको लागि।
हुन्छ यति लसुनले?
हुन्छ।
प्याजहरूले पुग्छ?
पुग्छ।
यो दाउरा पुरा उछिटिने खालको रहेछ है।
हजुर, पड्किँदो रहेछ नि।
अलिकति बसन लुगाहरू डढ्छ।
लप्सीको दाउरा रहेछ क्या हो।
लप्चीको पड्किन्छ र?
पड्किन्छ नि, त्यस्तै लाग्यो।
आज चाहिँ भनेपछि ढेँडो, आँटाको ढेँडो, चिकन करी, लसुनको अचार। मजा आउने भयो आज।
यति चाहिँ फ्राई गरेर चिकनसँग मिलाउनुपर्छ। अब मसलाहरू पिस्नु पऱ्यो, मै पिस्छु ल।
बुच्चु पनि हाल्ने?
हजुर, हाल्छु।
दुङदुङे साग हो यो।
हजुर।
यो त अलिकति हाल्यो भने सेन्ट कस्तो दामी आउँछ है।
हजुर।
आगो खेरो गयो है एकपट्टि।
अब म पकाइहाल्छु, यो मसला पिस्छु नि, त्यहाँदेखि पकाइहाल्छु चिकन।
लुगाहरू डढ्छ है यसो हेर्दै गर।
त्यही त। यहीँ राख्छु, भरे अचार पिस्छु।
सुरु गर्ने अब?
हजुर। चिकन चाहिँ दिउँसो बोइल गरेर राखेको मैले।
ल, ठिकै छ त।
हुन्छ कि भनेर।
आज घाम राम्रो थियो नि त दिउँसो है।
हजुर।
कडा घाम लाग्यो। चिकन फेरि बिग्रिहाल्छ, यो ब्रोइलर त गनाउनु थालिहाल्छ नि त।
त्यही त।
ल त सुरु गर अब। थैत, के साह्रो उछिटेको यो दाउरा त हौ?
मेरो लुगा डढाइदिन्छ होला आज।
हेर्दै गर न। दामी कटन भएछ। कोल्डे कोल्डे। आधी किलो मासु त हुन्छ यति हुँदा त बोइल गर्दा।
बोइल गर्दा त्यति नै हुन्छ नि। ग्रेभी बनाउँछु ल, ढेँडोसँग खानु ठिक हुन्छ नि। यो पनि पड्किने त होला।
त्यो पड्किँदैन, अघिको पड्किने दौरा सक्यो अब। मसला हाल्ने?
मसला हाल्दिनँ अहिले, डढ्छ कि।
ए, मसला र टमाटर चाहिँ भरे।
कम्ती आगो। हजुर, एकछिन बार लगाउनुपर्छ नुन लगाएर। कम्ती आगोमा पकाउनुपर्छ, आधा सरा पाक्दा मात्रै मसला लगाउँछु। बेग्लै तरिकाले बनाऊ त। पानी निकालेर ढेँडो
ढेँडोको पालो।
ढेँडोको पालो, पानी उमाल्नुपर्छ पहिला हो, त्यहाँदेखि ओह्रालो।
पानी हालेको छौ त्यहाँ?
हालेको छु त पानी।
ए,
पानी उम्लिनुपर्छ नि त। मसला लगाइदिउँ,
पिसेको मसला, टमाटर।
टमाटर पनि लगाइदिइहाल्छु।
अब लगाउँछौ?
हजुर, लगाउँछु। एक 3 पेला लगाउनुपर्छ।
कति हाल्छ? हुन्छ त्यतिमा?
3 पेलामा हुन्छ। अलिक गिलो भयो भने खस्किन्छ, आधा हिस्सा घट्दैछ लगाउनुपर्छ।
गेहूँको आँटाको ढेँडो र चिकन खाइन्छ आज। बेस्ट खाना हो यो त है।
हजुर, बेस्ट खाना।
नेपाली हेल्दी फुड। पुरा चलाइबस्नु तर है।
अँ, चलाइबस्नुपर्छ नि।
बाँसको दाबिलो है।
हजुर।
पुरा कोरिन्छ नि त्यो त। भात हाल्दा नि हुन्छ त्यस्तोमा है।
हुन्छ त।
पकडा एकपट्टि जुम्रोले।
यो त लड्छ पो त।
हात पोल्छ है हात। उता मासु डढेन कि फेरि?
डढेको छैन। यसलाई चलाइदिन्छु ल, कस्तो हुँदैछ। त्यो त्यत्तिकै बस्दै गरोस्।
ओहो, ढेँडोको साथी दामी हुँदैछ यता फेरि।
तोरीको पनि ढेँडोको साथी। 5-10 मिनट कम्ती आगोमा पाकोस् झन् हुन्छ।
ल,
यस्तोमा लगाइदिन्छु।
अब लाइन्छ ग्रेभी पनि।
ग्रेभी लगाइदिन्छु।
ग्रेभी लगाउने कि अलिक निकै झोलै लगाउनु है।
ग्रेभी लगाउँछु ल, ठिक्कैको ग्रेभी के, पुरै झोल होइन, ठिक्कैको।
अलिअलि लगाउनु। ल,
यत्तिको हुन्छ।
हुन्छ।
यतिको तर
ढेँडो के भयो ढेँडो? तिम्रो ढेँडो?
ढेँडो।
ढेँडो कि ढेँडो भन्छ?
ढेँडो भन्छ।
यो चाहिँ यस्तो गर्नु साह्रो पर्छ है।
हजुर, यस्तो डाबिलो भने त सजिलो पर्छ, यस्तोले चाहिँ अलिक टालिन्छ के।
अब बफिरहनु पऱ्यो नि त है कोइलामा।
कोइलामा बफिरहनुपर्छ।
ढेँडो के भयो ढेँडो?
ढेँडो बफिँदैछ, अहिले चलाएको।
लसुन हाल है ल। हुन्छ बुढी, खाइदिउँ। तातो तातो ढेँडो मासु खानुपर्छ छिटो। आहा, साह्रै स्वादिष्ट खाना है यो चाहिँ, दामी भएछ। अडिलो खाना हो नि हौ है।
अडिलो खाना नि।
उहिले हाम्रो बाजे बोजू पुर्खाहरूले यस्तै खाएको है।
यस्तै खाएको। म पनि कहिलेकाहीँ साह्रै हामी पनि खान्छौँ नि घरमा। माइलाले पुरा खान्छ यस्तो।
ढेँडोको साथै चाहिँ दामी भयो है। वाह। अहिले त मान्छेले प्रायः खाँदैन नि ढेँडो है।
हजुर।
हत्तपत्त खाँदैन गाउँ बस्तीतिर खालि। ल त, त्यसो भने अब सुरु गरौँ, अचार हाल। वाह।
भइसक्यो।
खाऊ है बुढी, तातो तातो ढेँडो मासु। ल, हामीले आजभन्दा कहिले पो ढेँडो उयो खाएको?
के?
कोदोको।
कोदोको।
1-2 महिना भयो, 6-7 महिना भयो।
भयो नि।
वाह।
खाइ ल।
यस्तो गरेर यहाँ लगाएर त्यहाँदेखि यहाँ चोपेर खानुपर्छ।
खाएँ।
हुन्छ हुन्छ साथीहरू, खाइ ल।
दामी भएछ। दामी भएछ। मिठो लाग्यो?
टेस्टी।
कस्तो मिठो भएको?
दामी भएछ।
मजाले पाकेछ है।
दामी भयो बुढी, धन्यवाद।
लसुनको अचारसँग तपाईँलाई पुरा मन पर्यो?
दामी।
ढेँडोले त अलिकतिले अघाउँछ।
मिठो भयो।
है? चिकन पनि मिठो भएछ।
दामी। त्यसरी डल्लो पारेर खायो भने मजा हुन्छ है यसरी।
हजुर।
अचारमा चुप्दै खायो, त्यहाँदेखि सुपमा टम्म भयो। च्यात्त।
डिलिसियस बनाएछ मेरो बुढीले। मजा आयो।
प्रबल।
दामी बनाएछ, दामी मेरो बुढीले। चोपाले चाहिँ खानु त, दामी।
तल बराकोमा ठक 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 गर्दैछ। ठक ठक किन गर्नुहुँदैछ है?
खै के गर्नु?
बराकोमा।
दामी, सुपर भएको छ नि। मिठो भयो।
यस्तो बनायो भने त मन नपर्नेले पनि खान्छ नि है।
त्यो त बेस्ट हो नि त हौ खाना त।
तागत। लसुनको अचार चाहिँ साह्रै मिल्छ ढेँडोसँग। तपाईँले मकैको ढेँडो खानुभएको छैन, यस्तै हुन्छ मकैको पिठो।
दामी। एकदमै स्वादिष्ट पनि है, यादगार भयो।
साँच्चीमै मिठो पनि हो।
साह्रै दामी। नम्बर 1 भयो बुढी, मिठो भयो ल।
धन्यवाद।
टेस्टी।
दिनुभएकोमा।
साह्रै मजा आयो। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनु भयो। मेरो बुढीलाई धन्यवाद।